केटीमा लागेछ भोजपुर। अनि सरुवा हुँदा मा पाऊँ मम्मी, अनि आइन्दामा म यसरी केटीमा लाग्दिनँ, अनि सुध्रिन्छु भन्यौँ।
भन्न ज्वाइँको भन्डाफोर हुँदैछ भर्खर।
ज्वाइँले भन्यो, उहाँहरूको पनि ज्यान बचाउनु पऱ्यो नि त होइन, माया लाग्छ, डराउँछ मेरो छोरीको होइन।
होइन नि?
ज्वाइँ कहाँ छ, ड्युटीमा छ कि घरमा आएको छ सोचिराख्थ्यौँ। अनि ड्युटीमा छ, कहिले काहीँ आउँछ, मलाई तचर दिँदै आउँछ। त्यसो भए यता आउनु नि त, पेटपाल गरी खाउँ, अब ज्वाइँ उसको जागिर खाओस् बसोस्, त्यो छोडिदिनु ज्वाइँको लागि, उसको खुसी नै गरोस्। मेरो छोरी छ त, म पनि भविष्य हेर्नु पर्यो। अब एक दुई दिनमा मेरो श्रीमान सुध्रिन्छ कि भने उसको आश्रय छ। कुद्दै पिट्दै अनि आएको थियो रहेछ ज्वाइँ। अनि के गर्दो रहेछन्, उसलाई नै गल्ती पार्नु भनेर रहेछ, त्यसरी गरेर आएको रहेछन्। अनि बुझ्नुको लागि आएको रहेछ मेरो ज्वाइँ। हामी टाढा टाढा छौँ, काठमाडौँमा छौँ। यसपालि मात्रै होइन, आज मात्रै होइन, पटक पटक मेरो ज्वाइँको अनि गल्ती छ, रेकेट छ उसले। मम्मी मेरो गल्ती भइगयो, आइन्दामा म सुध्रिन्छु, छोरीलाई म दुःख दिन्न, पिर दिन्न, कुट्दिनँ भन्थ्यो ज्वाइँले।
भनेर ल्याएको।
त्यसो भए म नराम्रो कुरा कहिले भनेको थिइनँ। अब छोरी जतिको नै मेरो छोरा हो नि त, माया लाग्थ्यो ज्वाइँलाई पनि। अनि दोहोरा नै सम्झाउने थियौँ, अर्थी दिँदै थियौँ छोरीलाई पनि, मामु नानी अर्काको कुरा अर्काको खुट्टामा हिँड्नुहुन्न, आफ्नो खुट्टामा हिँड्नुपर्छ, आफ्नो खुट्टामा बस्नुपर्छ, अर्थी सुन्नु है, दायाँ बायाँ नगर्नु है, छोरी छ ज्वाइँ छ, ज्वाइँको साथमा बस्नुपर्छ है छोरी, अर्थी दिन्थे भन्थे। अनि ज्वाइँलाई पनि त्यस्तै, ज्वाइँ खालि घाँटीमा निचार्थ्यौँ, ज्वाइँ घाँटीमा ननिचार्नु, कुटपिट नगर्नु, मान्छेको ज्यान कति हो र मर्छ छोरी, हेर ज्वाइँ त्यसरी हात नछडाऊ है, मेरो छोरी कुटी मार्छौ, कति राम्रो तरिकाले होइन।
हो।
अनि अर्थी बुद्धि दिमाग मैले दिँदै थिएँ दोहोरो नै। यस्तो हुँदा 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 नै यस्तो परिआयो। अनि युट्युबमा कति हेर्थेँ होइन, फेसबुकमा हेर्थेँ, घटनामा कति भएको होइन, त्यस्तै छ कि मेरो छोरी। अनि कति मेरो मुटु काम्दै थियो, चिन्ता थियो नि त म पनि। हामी राई मान्छे खासै नेपाली कुरा प्रशस्त आउँदैन बोल्नु, हाम्रो भाषा मात्रै आउँछ।
हो।
त्यसले गर्दा माफी माग्यो, माफ पनि दियौँ। साथीहरू अब कुन त पार्टी भयो कि बा जुवा तास हो कि के हो होइन, के त्यो डिस्को हो कि के हो के हो त, अब टाढा टाढा आँखाले नहेर्नु।
डिस्को।
अनि केटीले मेरो नम्बर लगेछ, अनि फोन गर्नु थाल्यो होइन ज्वाइँलाई, उसको केटीले।
तपाईँलाई? ज्वाइँलाई?
पछि त्यस्तो त होइन त, ज्वाइँ भविष्यको हेर्नुपर्छ, सुध्रिनुपर्छ, अनि साथीसम्म पुग्नुपर्छ, पछाडिको पनि हेर्नुपर्छ ज्वाइँ। त्यस्तो त होइन, छोरी मान्छे केटी मान्छेले फोन गर्यो भन्दैमा फोन गर्नु मिल्दैन, आफूमा हुनुपर्छ। छोरी छ, मेरो श्रीमती छ, फोन नगर भनेर अनि डिलिट पार्नु मैले भने। ल अब चाहिँ म सुध्रिन्छु मम्मी, म आइन्दामा यसरी गर्दिनँ, छोरीलाई पनि कुटपिट गर्दिनँ, पिर दिँदिनँ भन्यो। हो ल भने मैले सोचेँ, राम्रो मनले सोचेँ, अब ज्वाइँ सुध्रिन्छ त राम्रै हुन्छ, राम्रै बस्छ, मिलिजुली खान्छ लाउँछ। मैले कति सोचेँ मेरो मनमा राम्रै, पापमा मैले सोचिनँ, राम्रै मन। अनि यो कुरो लामै जान्छ, किनभने यो सानोतिनोको होइन। ज्वाइँले म्यादीमा हालिसकेपछि बाध्यताले यहाँ बोल्नु परेको छ। यहाँ त्यो छिमेकी छाप्पै यहाँ निधारमा लागेछ, कति खुन बग्यो मेरो छोरीको, कमजोरी भएन। अनि क्याम लग्यो कि लगेन कोनी त्यो पनि सोध्नु पाइएन। अनि भनेपछि
ज्वाइँले कुट्नु चाहिँ कुटेको रहेछ। मैले अब चाहिँ पत्याएँ कि त्यो अहिलेको फोटो हेर्दा त यो त निलो निलो भने त्यस्तो त कहाँ नि माइला सेलमा तपाईँको लागेको त तपाईँको त
खुन कति गयो। अनि मम्मी अनि फोन त्यतिखेर पनि मोमो खसेर लगेछ।
त्यसो त नि कहाँ
होइन, त्यो नि त्यो अब यहाँ चेयरमा बस्दाखेरि कुटेको, ए लात्ताले हानेको, लात्ताले हान्दाखेरि चाहिँ ठोकियो क्या, कतातिर ठोक्यो।
होइन हौ तपाईँ बाहना
ए मातेर आइरहेको मान्छेलाई अनि कि धेरै कुट्नुपर्छ भन्ने होइन नि त, आफै आफै लडेर ठोकिन नि सक्छ नि त्यो, मैले कुटेकै भन्न
होइन अलिकति तपाईँको प्रहरी तालिममा चाहिँ अपराधीले कुट्नु सिकाउँछ, तर आफ्नै बुढी त्यसो कुट्यो भने त हेर्नु त कति धेरै चोट छ।
त्यो त उसले पनि गल्ती गरेको थियो नि त, मलाई नभनिकन गइसकेपछि त आफ्नो परिवारको जसले त्यस अब मलाई भन्नुपर्छ नि त, मेरो परिवार त मलाई माया लाग्दैन।
तपाईँ त कानुनको रक्षक हो नि त।
अनि रातभरि रातभरि त्यसरी हिँडिसकेपछि खोज्नु जानुपर्ने, म ल खोज्नु जाँदाखेरि पनि नभेट्ने, अनि यहाँ आएर त्यसरी
अब मोबाइल कोसेर लान्छ त,
माया गर्नुभएको होला होइन, माया गर्छ हौ।
त्यो त जसले पनि गरिहाल्छ नि। त्यो त तपाईँ त ल तपाईँले तपाईँको श्रीमती त्यसरी हिँड्यो भने तपाईँले चुप आरती उतार्नुहुन्छ
ल
त्यो कुरा झुटो,
नि त यसरी, त्यो होइन नि त, रिस उठ्छ नि त। त्यो हो आवेगमा आउँदाखेरि त्यो भएको भनिरहेको छु त।
आफू हुनुपर्छ, कसको रिस छैन, आफूमा हुनुपर्छ,
त्यो फोटोमा घाउ देखेको अनुसार
हिजो अस्तिकै इन्टरभ्यू पनि भनेको हानेकै भनेर
कसको रिस छैन,
त्यो
हो कि होइन? अनि
आफ्नो आफ्नो रिस भनेको बिरालो हो,
घाउमा त्यो घाउ देखेको अनुसार चाहिँ तपाईँले कुटेकै रहेछ।
त तर त्यो उसको गल्ती छ र त उसले कुटायो त, गल्ती नै गरेको थिएन भने कसरी कुटायो त उसले?
रिस भनेको ठान्नुपर्छ आफूमा। भन केटासँग लाग्यो भने कुटा खान्छ होइन, त्यसमा पनि मेरो छोरीको गल्ती हुनुपर्छ, छैन नि त होइन भाइ।
गल्ती गरेको थियो नि त उसले। रातभरि त्यसरी हिँड्न मलाई नभनिकन कल फोन रिसिभ नगरी नगरी त्यसरी रातभरि हिँडेपछि त कसले उ गर्छ?
त्यसरी खुन बगाइदियो, कति कुट्यो होला होइन। अब अनि मोबाइल खोसिदिन्छ जहिले तहिले होइन, खोसेर लान्छ।
अब समाज राखेर म गर्दिनँ भनेको होइन, यसो नगर्नु। अब समाज राखिसकेपछि त एउटा प्रुफ हो नि त समाज, होइन?
अनि कसरी छोरीले अनि अब फोन गर्छ त होइन।
समाज त ठुलो कुरो। अनि ऊ समाज राखेर पनि त्यसरी गरेपछि त अब उसलाई के नहान्नु त?
पछि एक दुई दिनमा छोरीले फोन गर्यो, मम्मी ज्वाइँले मलाई यसरी मेरो खुन बगिने गरी अनि मलाई कुट्यो।
अब जसले पनि हानिहाल्छ नि त्यो।
अनि ज्वाइँ कहाँ छ? उसको ड्युटीमा गयो भोजपुर भन्यो। पछि बुहारीको त्यति अहिले विदेश गएको छैन, बुहारीसँग मोबाइल थियो। लु लु ज्वाइँले कसको गल्ती भएर त ज्वाइँले त्यसरी कुटपिट गर्यो, खुन बग्ने गरी जाने गरी ज्वाइँ छोरी कुटपिट साह्रै पार्नु भएछ, खुन कति बग्यो, कमजोरी भएको त अब दिमाग पनि फुस्किन्छ होइन।
होइन।
पछि होइन म कुटेको हो मम्मी, अनि चोकु कोठाभित्र लग्यो त के हत्या गर्छ कि भनेर मैले ढोका लाठाले हान्दा कुरा बनाउने लाठेले हान्दा लागेछ भने।
त्यो लाग्दैन, त्यस्तो लाग्दैन। त्यहाँ चक्कुले हानेको पनि त्यहाँ छ, अहिलेसम्म केही पनि गरेको छैन उसले, चक्कुले हानेको त्यहाँ छ।
अब त्यत्रो साह्रो गरी
उसले छोरी, उसले मेरो श्रीमतीले हानेको त्यो कसम खाएर भन्छु, चक्कुले त्यहाँ भित्तामा हानेको छ नि, त्यहाँ फेरि हेर्नु होला, त्यहाँ ऊ त्यहाँ छँदै छँदै त्यो चक्कुले हानेको।
होइन होइन त्यो होइन।
त्यसरी गर्छ क्या, चक्कु आएर घोपिदिन्छ अगाडि।
अनि मेरो गल्ती भयो, मेरो गल्ती भयो।
अनि त्यो मान्छेले मैले बचाउनको लागि चक्कु लिएर छिर्यो भित्र, अनि भित्र छिर्दै छिरेर ढोका लाउँदै यसरी हानेको त यसोमा लागेको ढोकाले चाहिँ, मैले हानेको होइन नि त्यो त।
अनि मैले माया पाएन, माया गर्नु पाइनँ होइन।
गर्छ भनेर मैले बचाउनलाई चाहिँ यसरी हानेको लात्ताले, अनि उसले चाहिँ ठोकेको क्या, ढोका लागेको, मैले कुटेको होइन नि त्यो त।
अनि उसको डाक जाने म औषधि हालिदिन्छु, राम्रो है मलाई, अनि
अब चक्कु लिएर ल हात काट्न खोज्छ घरि कि यसो भित्ता, त्यो भित्ता पनि हानेको ती चक्कुले, त्यसरी गर्छ।
दबाई पानी गरिदिन्छु भन्यो होइन। किन दिनदिन महिना पछि वर्ष पछि किन झगडा त ज्वाइँ कि शान्तिसँग तपाईँ अब तपाईँ भएको तिमी भने पनि होइन, मेरो छोरीसँग छुट्नु विचार भन्दाखेरि सोद्धाखेरि शान्तिको खुसी, शान्तिको विचार, शान्तिले जे भने म त्यस्तै भनौँ।
त्यो मान्छे त अब केही उसलाई चुक्कु लगाएर भित्र केही भइहाल्यो भने म पर्छु नि त। अनि मैले त बचाउन खोजेको, बचाउन खोज्दाखेरि चाहिँ ढोका यसरी हानेको, यसरी ढोका लागेको क्या। अब उसले आत्महत्या गर्यो भने त म पर्ने होइन।
अब त्यो विगतको कुरा सबै सुन्यौँ हामीले, अरूले पनि सुनिसके यो भिडियोमा नि अलि अब हेरिसके होइन। अब यो विषयमा बुढी कुट्ने त कुनै बहादुर पनि भन्दैनन् कसैले पनि। समाजमा जानुहोस्, तपाईँको प्रहरीको फोर्सभित्रै नै सोध्नुहोस् जो कसैले होइन।
मैले अरू बेला त्यसरी कुटेको थिइनँ नि त, त्यतिखेर त कुटेको, हिजो अस्ति चाहिँ मैले कुटेकै हो।
हो नि त,
अनि त्यो चाहिँ बहादुर चाहिँ भन्दैनन्,
रातभरि त्यसरी हिँडिबस्छ भने त्यसलाई पनि सत्य सावित्री भन्दैन
हो नि।
भन्दैन, त्यसो त भन्दैन, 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 त्यसो भन्दैन होइन।
कसैले, भन्छ त? भन्छ? भन्दैन नि। अनि अब त्यसरी रातभरि त्यसरी हिँड्ने, खोजी हिँड्नु पर्ने, खोजी हिँड्दा नभेट्ने, त्यसरी भएपछि त हजुर होइन, लाग्यो कि लागेन त्यो त मलाई थाहा भएन, उसैको
फेरि तपाईँको श्रीमती त अर्को केटासित लागेको होइन रहेछ नि त।
आफूलाई त दिल दिनुहुन्न, माया दिनुहुन्न भनेपछि छोरी कसरी के को हेरेर अनि कसरी कसरी उसले मन थामेर बस्छ त?
कुरो, उसैको कुरो हो त्यो त। आफ्नो आँखाले देखेको त गल्ती हुन्छ भने, आफ्नो आँखाले देखेको त कुरा त सही हुँदैन भने त आफ्नो आँखा पछाडि त केही गरे गर नि, के थाहा छ।
छोरासँग डुलेको छैन, साथीसँग छोरी मान्छेसँग घुमेर आयो के भयो? घुमे आयो खायो पियो के भयो त? आफूले मात्रै पाउने हो त? माया दिएको छैन, माया पाएको छैन मेरो छोरीले।
अब माया दिएको छैन भने यसरी राखेकै छु त।
कति वर्ष भइसक्यो? 5-6 वर्ष पुगिसक्यो।
मैले माया दिएको रहेनछु भने त उहिले नै छोडेर जान्छ नि।
ए जबरजस्ती कुरा नगर्नु ज्वाइँ।
माया गरेर राखेको, यो पुल पुलाएर राखेको रहेछ, यसो भएको क्या, यो
ए खेलाउँदा राखेको, खेलाउँदा चाहिँ मार्नु खोजेको।
पुल पुलाएर राखेको हो, यो पुल पुलाएर राखेर चाहिँ यस्तो गरेको क्या,
सासमा त मेरो छोरीको जोगेको रहेछ नि, राखेको रहेछ।
पुल पुलाएको मैले।
लथर पत्थर कति पार्छ जुन ऊ संसारभरि बेचेको मेरो छोरी पार्छ होइन, हेपेर
त्यो त बेइज्जत सबैको भयो नि, तपाईँको छोरीको मात्रै होइन, मेरो मात्रै।
सबैको आफूमा हुनुपर्छ, बेचेर नबेचे आफै हुनुपर्छ ज्वाइँ।
आफूले गल्ती गरेपछि बेइज्जत सहनु पनि पऱ्यो नि त। आफूले गल्ती गरेपछि बेइज्जत पनि सहनु पर्यो।
ए ए दिमाग खुस्केको
ल
बाहिर
यता सुन्नु, तपाईँको श्रीमानसित जिन्दगी बिताउने कि तपाईँको
उहाँले त स्वीकार्नु भएको छैन। उहाँले त उहाँ
नियम कानुन
अब स्वीकार छ नि त,
माफी माग्नु भयो होइन, तर बार बार गरिराख्ने वाट्सएपहरू त म अब छोरी यहाँले छोरी त्यस्तो क्या नजोडाउनु होइन क्या, उहाँले के गर्नु
माफी माग्दाखेरि के हुन्छ भने यस्तो कुराहरू चाहिँ नदोहोऱ्याउनु भनेर चाहिँ हामीले गरेको, जहिले तहिले त्यही कुरा, अनि फेरि के भन्छ
मैले कुटेको भनेर उसले स्वीकारिसक्यो त बहिनी,
यहाँले त्यस्तो उहाँले यस्तो
यस्तो कुराहरू गरेर हुन्छ।
स्वीकार्यो त, उसले स्वीकार्यो त।
गर्नुहुन्थ्यो, त्यो एप्सहरू त्यो उयोहरू चलाउने अनि डिलिट पारेर घर आउने, घरमा आएपछि अब हुन्छ नि परिवारलाई टाइम दिने, उहाँ आउने जाने, परिवारलाई टाइम छैन।
अब हिजो अस्ति चाहिँ किन अब यहाँ घर, हिजो अस्ति त यहाँ घरमा आउने बित्तिकै त्यस्तै झगडा हुन्थ्यो।
त्यो होइन, त्योभन्दा अगाडि हाम्रो जब त्यो केटीसँग हाम्रो भयो नि, त्यो हुन्छ नि हाम्रो
अब म घरमा गएर झगडा गर्दाखेरि किन झगडा हुन्छ त? अब बाहिर बाहिर बस्यो भने झगडा हुँदैन, आनन्द। उनीहरू घरमा बस्छ, म बाहिर बस्छु।
भनाइ मात्र, उहाँको भनाइ मात्र।
अब घरमा आयो भने झगडा हुन्छ।
यदि उहाँले
अब घरमा आउँदाखेरि मैले टर्चर दिन्थेँ होइन त, अनि किन टर्चर दिन जानु त मेरो श्रीमतीले घरमा?
होइन, अब यस्तो श्रीमतीसँग अब घर परिवारसँग मिल्नु मन छ भने त्यो छोरी मान्छेको मन हो होइन, अलिकतिमा फकिहाल्ने होइन।
त्यही भएर आउँदिनँ थिएँ घर।
उहाँले सक्नुहुने थियो, सक्नुहुन्थेन,
फकिनु त फकिन्छ कि फकिँदैन भन्ने कुरो चाहिँ मलाई थाहा छ ल।
मलाई थाहा छ,
अब
अहिले यहाँ
मलाई थाहा छ
यसो गर्नु, एकछिन
नबजाउनु
उहाँ कति घमण्डी हुनुहुन्छ भनेर नि
एकछिन एकछिन एकछिन, अब यसो गरौँ न, अब
घमण्डी त
समाजले पनि थाहा छ।
यसो गरौँ न, अब यसो गरौँ न।
घमण्डी कति घमण्डी, यहाँनिर भाइहरू पनि हुनुहुन्न, कतिको घमण्डी हुनुहुन्छ भने यहाँ हाम्रो मम्मीहरू उहाँले त केही जस्तो लाग्छ।
त मैले कुरा बुझेँ, हामीले कुरा बुझ्यौँ त, उहाँ गल्ती गरेछ भने मैले भने तपाईँलाई गल्ती गरेको तपाईँले होइन।
हाम्रो पहिला चाहिँ राम्रै थियो होइन, जब त्यो केटीसँग लाग्नुभयो होइन, त्यहाँदेखि हाम्रो घरबार बिग्रेको होइन। मैले कति सम्झाउँथेँ यसरी होइन, गर्नु हुँदैन, नानी छ, नानीको भविष्य छ, भविष्य बनाउनु पर्छ कति भन्थेँ होइन।
अनि त्यही
तर उहाँले अब यहाँदेखि जाने, मैले मार्क्स दिएँ होइन, तर बारम्बार उसले गल्ती गर्ने क्या, वाट्सएपहरू घर आउने, आउँदाखेरि डिलिट पार्ने होइन, त्यो थाहा पाइन्छ नि त डिलिट।
भएर फोन स्विच अफ गर्ने अनि घुम्ने अनि कहाँ गएको थियो भनेर। ए चोकमा, कुन चोकमा थाहा छैन तपाईँलाई, थाहा छैन त्यो चोक?
अनि केटीहरूसँग फोटो खिच्ने, केटीसँग अब ग्रुप होइन, केटीसँग फेरि फोटो खिच्ने, डिलिट पार्ने, त्यो डिलिटमा हुन्छ नि त, मलाई पनि थाहा थिएन।
अब यो एरियामा थाहा हुँदैन मलाई चोक, कुन चोक भन्ने कुरो। अनि कहाँ अरे अर्कोचोटि कहाँ जाने, ए खानु।
उहाँले त्यो मनदेखि मलाई त्यो घृणा होस् उहाँको, योसँग म बस्दिनँ, पहिले नै सोच हो उहाँको होइन, म योसँग बस्दिनँ, उहाँसँग बस्दिनँ।
अनि घर छोडेर म गएको।
घर छोडेर अति नै भएर म सहन नसकेर हिँडेको, पहिले पनि हिँड्नु खोजेको, म मर्नु पनि खोजेको, मर्नु खोजेको तचतेर।
किन चाहिँ त्यो अन्त ल तपाईँ मर्न खोज्न सक्नुहुने, जब उहाँ गएर चाहिँ तपाईँ महिला सेलमा मुद्दा लगाउन सक्नु नहुने,
अनि मेरो छोरीको माया लागेर म मेरो छोरी अहिलेसम्म म मेरो परिवारले सुनाएको छुइनँ, त्यही भएर म उहाँले
अनि तपाईँ मर्दा चाहिँ छोरीको हालत चाहिँ के हुन्छ?
म त्यसरी
छोरीले बचाउनु भयो।
त्यो छोटो बुद्धि हो हेर्नुहोस्
मरेर त नि, मरेर त छोरी त फेरि बिजोग हुन्छ, छोरीको बिजोग पो हुन्छ त।
छोटो बुढी अब त त्यसो सहन नसकेर के गर्नु, मर्नु पाएको थिएन। न मेरो घर मेरो माइतीहरू पनि बोल्नु सक्नुहुन्न, म पनि बोल्नु सक्दिनँ होइन।
मर्नु उसोलाई त्यो अझै पनि कुटेको प्रमाण रहेछ होइन?
तपाईँ बोल्नु नसके कानुन बोल्छ, तपाईँ जानु पऱ्यो कानुनमा।
कानुन अब कहाँ जानु म, कानुन अब म अफिस गएको नगएको होइन, म गएकै होइन, अफिसमा पनि गएको हो होइन।
तपाईँले
मेरो छोरी छ, मेरो छोरी छ, मेरो छोरी भविष्यको लागि हजुर
ए बाबा अलिक बुद्धिजीवीसँग जानु नि त, यसो कुरा सुन्ने सँगै यहाँ होइन, एक्लै गयो भने नेपालको राजनीति यस्तै छ होइन, अप्ठ्यारो अप्ठ्यारो स्थिति
मिलौँ भनेर उहाँ बुझ्नेसँग आफू पनि हुनु पर्यो नि त। वर्दी ऊहरू च्याटेर फ्याकफुक गरेर
के चाहिँ फ्याँकेको
उसको ऊहरू वर्दीहरू त्यसको उसको ड्रेसहरू त्यो उयोमा मिल्नु जाँदाखेरि म अनि फ्यालेर लु तै खा भनेर उहाँ हिँड्नुभएको।
त्यस्तो गर्नु भएन
वर्दी च्यात्यो भने त अनि त्यो त उसैले अपमान गरेको त्यो त के तपाईँ
अनि त्यस्तो घमण्डी मान्छेले सकिन्छ बस्नु? बस्नु सक्दिनँ। उहाँले मलाई पुग्ने गरी उहाँले दिनु पर्यो त, उहाँ डुल्ने घुम्ने होइन।
अहिले यहाँ बाहिर निस्केर तपाईँले त्यही सिकायो तपाईँले
मलाई कसैले सिकाउनु भएको छैन है, अघि पनि म त्यही भनेको होइन,
यही कुरा सिकाएर, यही कुरा सिकाएर आएको यो कुरा चाहिँ
त्यो बाहिर जाउँ बाहिर जाउँ भन्नु त बाहिरको मान्छेले तपाईँलाई
मैले होइन उहाँहरूले सिकाएको होइन, म मेरो मनले
अहिले सिकाएर
सिकाएर सिक्नु पर्दैन
भनेको।
सिकेर आएको
अति भए तचर भएर म सहन नसकेर चाहिँ घरदेखि निस्केको।
त्यसो भने यसो गरौँ,
होइन। केटामा लागेको भएदेखि त पहिला गइहाल्थ्यौ नि, बिहा गरिहाल्थ्यौ
यसो गरौँ न,
मान्छे त नि
नि।
यसो गरौँ हुँदैन,
खाना मान्छे त
मिल्नु मात्रै को
यो त यो दुईवटा कोठा छ, तल्लो कोठा माथिल्लो कोठा छुटेर बस्ने नि त, त्यति किन हुन्छ कुरा त एउटै त हो नि।
मान्छे
त्यहाँ हो, फेरि आफ्नो बिहा दिन्छ अनि के गर्ने?
अनि घर आधी आधी भयो, अनि त्यसरी भयो भने त बच्चाहरूको बिजोग हुँदैन नि। तपाईँले नकमाउन सक्नुहुन्छ, उसको त जागिर छ
उहाँले त्यो हो मेरो कमजोरी भनेको त्यो हो, उहाँले के के गर्नु सक्दैन भनेर यसले यसको तेरो कमाइ पनि छैन भनेर यसले मलाई हेपेको उहाँले
होइन, तपाईँले बहुत धेरै गर्नु सक्नुहुन्छ, तपाईँसँग छ त तपाईँले नजानेको मात्रै हो, तपाईँले नजानेको मात्रै हो।
कसरी
अब के अरे एक हिर्कायो भन्दैमा गाई भुइँदिने
मलाई उहाँले मार्नु खोजेर म हिँडेको।
मार्नु खोजे त कानुन छैन, त्यसले मार्न पाउँछ, मार्न पाउँछ त्यसरी?
कानुन कहाँ जानु, म कहाँ जानु? उहाँले त मार्नु सिधै मार्ने हो, उहाँले मार्ने हो।
मार्यो भने जेल जाँदैन हो, जेल जाँदैन हो।
त्यही भएर म घरदेखि निस्केको हो।
ठिकै
त्यही त गल्ती हो त,
त्यसै भोलिपल्ट अब
हो सरले भनेको,
त्यो त गल्ती हो।
आएर घर, ए त त घर गएनस्, ए
उसको ज्यान बचाउनु खोजेको हो।
ज्यान बचाउन खोज्दा पनि त नि
त त उयो
झगडा
इलाकामा जाने हो
निस्केको छैनस्, घरदेखि
भएको रहेछ। अनि
होइन,
घरमै
सानसानो माछा
इलाका छ नि त होइन,
बसिरहेछस् भनेर
अन्त दिमागले पुगेन त,
अदालत छ,
यस्तो भयो क्या सर।
सकेर त
समाज छ, तपाईँ हुनुहुन्छ।
म गएको कि गएँ होइन, अफिस गएँ, यस्तो भयो क्या मेरो छोरीको लागि भनेर मैले इलाकामा पनि गइनँ होइन, मिल्नुपर्छ होइन, मेरो छोरी छ, अहिलेसम्म म सहँदै आएँ, मेरो छोरी छ, मेरो छोरीको लागि भए पनि भनेर हामी उहाँ आउनुभयो।
मान्छे भन्नु पनि सजिलो, पढ्नु गाह्रो छ नि त।
अनि त्यही अब त्यही भयो नि, अब डिस्को जाने, दिनदिनै डिस्को जाने, मैले अहिलेसम्म नखाइ नपी मैले उहाँको होइन, उहाँले अब कति आउँछ पुलिसहरू कति आउँछ होइन, नखाइ नपी मैले जम्मा गरेँ होइन।
त्यो थोरै भएर चाहिँ
अहिले उहाँले सब त्यो
40 लाख त आउँछ होला नि त,
थोरै भएर चाहिँ
डान्स बारमा जाने फ्याल्ने।
आउँछ नि त। पछि उहाँको त
अनि कुन श्रीमतीले चाहिँ कुन चाहिँ श्रीमतीले चाहिँ यहाँ सहनु सक्छ?
500 मात्रै चाहिँ दिएको छुइनँ नि, फेरि महिना महिना यो दिने हो, यो कुराहरू
अनि उहाँहरू यस्तो
दिनकै
चाहिँ दिन्थ्यो होइन। म आउँदाखेरि
दिनको होइन, कहिलेकाहीँ उहाँ कहिलेकाहीँ यहाँ उहीँ हुनुहुन्छ कि यहीँ हुनुहुन्छ र पनि घरमा आउनु मान्छे समाजले पनि होइन,
चाहिँ दिइहाल्छु।
ए एकछिन यही धरानमै हुँदाखेरि त कहिले कहिले मात्रै कसरी आउनुहुन्छ त भन्दा, ड्युटी सकेपछि आउनु त मिल्दैन।
कहिलेकाहीँ कहिले थाहा छ, साधन छैन।
मसँग साधन छैन, जहिले साधन छैन मसँग होइन, कुनै बेला अब टाइम मिलेको बेला आउँछु अनि पैसा दिइराख्छु जान्छु।
साधन छैन सर, होइन साधन छैन भने डिस्कोमा जानुलाई चाहिँ उहाँलाई टाइम हुन्छ, सामान हुन्छ होइन।
त्यो बाहिर त्यो
उहाँले होइन आफ्नो मेरो परिवार, मेरो छोरी, मेरो छोरीको पनि पढाइ बिग्रिसक्यो।
अब घरमा आउँदाखेरि पनि टर्चर दिन्छ।
होइन
उहाँको बारेमा किन बोल्नु पर्ने?
होइन, बाहिरको मान्छेलाई किन बोलाउनु तपाईँहरू? तपाईँहरू झगडा गर्नु आउनुभएको?
हामी होइन, यता सुन्नु, हामी अरू कसैको कुरा सुन्दैनौँ, उहाँहरू बोल्नुहुन्छ भने बोल्नुहुन्छ, हामी नत्र जाने हामी।
ल म प्रहरी बोलाइदिउँ त, लु प्रहरीकोमै मिलाउनु त्यो जानु। म प्रहरीले बोलाइदिउँ? प्रहरी म बोलाइदिउँ? प्रहरीलाई बोलाइदिउँ म?
पुलिसलाई फोन गर्छु ल म।
बोलाइदिउँ?